नमस्कार दर्शकहरू, आज हामीहरू जान्ने हो भ्यालेन्टाइन डे भनेको के हो। भ्यालेन्टाइन डे मनाउने आजदेखि 1500-1600 वर्ष पहिलादेखि नै चालु भएको हो। किन यो भ्यालेन्टाइन डे मनाउने प्रथा चालु भयो त्यो जान्नेको लागि यो भिडियो कृपया गरी पुरा हेर्नुहोस्। युरोप कन्ट्रीमा पहिला शादी बिहा हुन्थेन, त्यहाँ रिलेसनसिप यस्तै लिभ इन रिलेसनसिप राख्ने धेरै मन पराउँथ्यो र अहिले पनि यो सब सभ्यता संस्कृति त्यहाँ युरोपमा देख्ने एकदमै खुल्लामा खुल्ला देख्न मिल्छ। त्यहाँ युरोपमा पहिला शादी गर्ने प्रथा थिएन। तिनीहरू यस्तै दुई चारवटा 10वटा 20वटा आइमाईहरू केटाकेटीहरू यस्तै जुनसुकै ठाउँमा यस्तो खुल्लामा रिलेसनसिप राख्ने यहाँ त्यहाँ परम्परा थियो पहिल्यैदेखि नै। अनि यस्तो परम्परा थियो। अनि उहाँ त्यो चौथो शताब्दीमा एकजना भेलन नामको मान्छेको जन्म भयो। अनि तिनीहरूको युरोपमा यस्तो पनि परम्परा छ कि तिनीहरूको जस्तै केटाकेटी छन् तिनीहरूको बुवालाई थाहा हुँदैन त्यसको बुवा को हो, किनकि अब एउटा जीवनमा लमसम 10वटा 20जनासित शारीरिक सम्बन्ध बनाउँछन् अनि खोइ कसको छोरा हो त्यो भन्न सक्दैन। अनि जब भेलनको जन्म भयो त्यसपछि भेलन यस्तै दिनदिनै बढ्दै गयो बढ्दै गयो। त्यो उहाँले अब त्यतिखेर एसियादेखि व्यापार व्यवसाय धेरै चल्थ्यो त्यतिखेर चौथो शताब्दीदेखि नै अरू पहिलादेखि पनि चालु थियो। अनि धेरै बढी व्यापार व्यवसाय चल्थ्यो। अनि एसियाको यता मान्छे आवत जात हुँदा हुँदा अनि कतातिरबाट भेलनलाई एसियन संस्कृति सभ्यताको केही पुस्तकहरू ग्रन्थहरू भेट्यो। अनि उहाँले अध्ययन गर्दै गर्दै उहाँले शादी विवाह परम्परा यस्तो यस्तो अनि धेरै राम्रो राम्रो कुराहरू पत्ता लगायो। पत्ता लगाएपछि उहाँले त्यही अध्ययन गरेको जानकारी आफ्नो देशमा सासाना केटाकेटीहरू अनि यस्तै सबैलाई त्यही जानकारी सबैलाई सम्झाउन लाग्यो, बुझाउन लाग्यो, यस्तै यस्तो नगर, यस्तो गर, यस्तो गर। अनि उहाँले यस्तै राम्रो राम्रो विचार दिँदै दिँदै उहाँले व्याख्यात हुन लाग्यो। अनि हुँदै हुँदै उहाँले शादी पनि बिहे पनि गराउँथ्यो। पहिले त्यहाँ त युरोपमा एसियामा अहिले पनि होइन, पहिले पनि थिएन, अहिले अलिअलि भइसक्यो। शादी बिहे गर्ने परम्परा त्यहाँ थिएन। यस्तै गर्दै गर्दै शादी बिहे गर्दै गर्दै उहाँको त्यो थियो भेलनको जन्म भएको ठाउँ थियो रोमन। अनि रोमन देशको राजा थियो कोल्डियम। जब यो कुरा कोल्डियमलाई थाहा भयो, कोल्डियमले भन्यो यो भेलनले त हाम्रो संस्कृति सभ्यतालाई बिगार्दैछ, शादी बिहे यो कहाँबाट यस्तो यस्तो यसको दिमागमा भाइरस कहाँबाट आयो। अनि ऊ कोल्डियमले आएर भेलनलाई एक दुईचोटि चेतावनी दियो। अब एक दुईचोटि चेतावनी दिएपछि भेलनले मानेन, फेरि पनि शादी गराउने बिहे गराउने परम्परा उसले जारी राख्यो। यस्तै गर्दै गर्दै अब केही दिनपछि भेलनले चर्चको फादरी पनि भइसक्यो। चर्चको फादरी भयो। अनि बिहे राजाले एकचोटि दुईचोटि तिनचोटि यस्तै भनेको चेतावनी दिए। अब चेतावनी दिएपछि उसले नमान्यो, राजाको उल्लङ्घन गर्यो, राजाको आज्ञाको उल्लङ्घन गर्यो। उल्लङ्घन गरेपछि अब राजा कोल्डियमले क्रोधित भयो। क्रोधित भएर यहाँलाई मृत्युदण्ड दियो भेलनलाई। मृत्युदण्ड दिएपछि त्यहाँ युरोप कन्ट्रीमा पहिला मृत्युदण्ड फाँसी हुन्थ्यो। अनि फाँसी यस्तो चौकमा दिन्थे, जस्तै हाम्रोतिर चौक हुन्छ यस्तै चौकमा चौराहामा ल्याएर फाँसी दियो। फाँसी दिएपछि अब भेलनले आफ्नो जीवनमा लमसम त्यो पादरी बनेको 478देखि 498सम्ममा ऊ पादरी थियो। 20 सालमा लमसम हजारौँवटा शादी बिहे गराइसक्यो, हजारौँवटा शादी बिहे गराइसक्यो। अनि जतिजनाको शादी गराएको थियो, जब यसको मृत्यु भएपछि जति 1500 जतिजनाको शादी गराएको थियो सबै एकत्रित भयो। 498 14 फेब्रुअरीको उसको फाँसी भएको थियो भेलनको। अनि त्यही दिन सबै एकत्रित भएर भ्यालेन्टाइन डे मनाउने प्रथा उनीहरू मनाउने लाग्यो त्यसको दिन। अनि त्यही दिनदेखि भ्यालेन्टाइन डे मनाउने प्रथा चालु भयो। अनि त्यो प्रथालाई बिस्तारै बिस्तारै जब इन्डियामा हुकुमत आयो ब्रिटिसहरूको, तिनीहरूको पद्धति, तिनीहरूको एलोप्याथिक इलाज गर्ने अनि तिनीहरूको शिक्षा पद्धति सबै इन्डियामा आयो। इन्डियामा आएपछि सर्दै सर्दै नेपालमा आयो। अनि नेपालमा आएपछि आजकलको सासाना छोराछोरीहरू केटाकेटाहरू 10 सालको 15 सालको 20 सालको Valentine day card, happy Valentine day के के फेसबुकमा, वाट्सएपमा, ट्विटरमा पठाउँछन्। जब भ्यालेन्टाइन डेको के अर्थ हो सबै त्यो बुझेर, जस्तै उनीहरूमा शादी गर्ने परम्परा थिएन।
भेलेनले शादी गर्ने परम्परा बनायो, त्यसपछि उनीहरू भ्यालेन्टाइन डे मनाउँछन्। हाम्रोतिर त शादी गर्ने प्रथा लाखौँ सालदेखि पहिला नै छ। अनि यस्तो प्रथालाई हाम्रो समाजमा, हाम्रो देशमा र हाम्रो यहाँ केही आवश्यकता छैन। हाम्रो देशमा सबै पहिलादेखि नै सबै हाम्रो पूर्वजहरू महान वैज्ञानिक थिए। सबै उहाँले के के प्रथा बनाए सबै राम्रो, त्यसमा योग विद्या गुण सबै मान गर्ने सम्मान गर्ने सबै व्यवस्था बनाइसकेका छन्। यस्तो कुप्रथालाई हाम्रो समाजमा आवश्यक छैन। तर आजको सासाना केटाकेटीहरू 10 सालको 15 सालको, अब जस्तै कुनै मृत्यु भयो कुनै मान्छेको के भयो, रिप लेख्ने, भ्यालेन्टाइन डे, अरू ह्याप्पी क्रिसमस, ह्याप्पी के के मदर डे, फादर डे, तमाम किसिमको। मदर डे भन्नेको के हो? उनीहरूको युरोपमा जस्तो उनीहरूको छोराछोरी आफ्नो आमा बुबासित बस्दैन, एक सालमा उनीहरूको एकचोटि भेट हुन्छ, त्यही भएर उनीहरू मदर डे फादर डे मनाउँछन्। हाम्रोतिर त छोराछोरी केटाकेटीहरू आफ्नो आमा बुबाको साथमा मनाउँछन्, त फेरि mother day, father day, Valentine day, Christmas, यस्तो कुप्रथालाई हाम्रो देशमा केही स्थान छैन। र आफू आफ्नो वैदिक सभ्यता र वैदिक संस्कृतिको सम्मान गर्नुहोस्। र हाम्रो वैदिक संस्कृति महान छ, यसमा धेरै वैज्ञानिक गुणहरू छन्। र यो भिडियो हेर्नेको लागि धन्यवाद। लाइक र सेयर गर्नुहोस्, राम्रो लाग्यो भने त अरू दुई चारजनाले पठाउनुहोस्। धन्यवाद। जय नेपाल।